केही दिन यता तापक्रममा आएको उतार चढावसँगै काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। चिकित्सकहरूका अनुसार विशेष गरी जाडो समयमा मुख्यतया रुगाखोकी, निमोनिया, श्वास प्रश्वास सम्बन्धी समस्या, टाउको दुखाइ, घाँटी दुख्ने, पिनास, टन्सिल लगायतका समस्या बढी देखिन थालेको छ। दीर्घकालीन रोगबाट पीडित व्यक्तिहरू विशेष गरी मुटु, दम र बाथ लगायत रोगका बिरामीहरूमा थप जटिल समस्या देखिने चिकित्सकहरू बताउँछन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले जाडोको असरलाई अझ जटिल बनाएको छ।
विशेष गरेर नेपालमा जाडो महिना लाग्दै गर्दाखेरि श्वास प्रश्वाससँग सम्बन्धित सङ्क्रामक रोगहरू बढ्ने गरेको पनि पाइन्छ। अहिले पनि धेरै मानिसहरू बिरामी भएको देखिन्छ। वायु प्रदूषण जाडो महिनामा हामीले सधैँ देख्ने पनि गरेका छौँ। अहिले पछिल्लो समयमा हाम्रो छिमेकी देश भारतमा पनि यो बारेमा एकदमै विषय उठेको अवस्था छ। नेपालमा पनि वायु प्रदूषण बढ्ने, अब यो रुगाखोकी या श्वास प्रश्वाससँग सम्बन्धित जुन कुरा अहिले भर्खरै गरे, सङ्क्रामक रोग मात्र नभइकन यस्ता प्राकृतिक जुन एउटा समस्या छ वायु प्रदूषण, त्यसले पनि एउटा रोगलाई अरू बढी जटिलतातिर धकल्ने सम्भावना बढी हुन्छ। अब यसको कुरा गर्ने हो भने चाहिँ अब तत्कालीन दीर्घकालीन कुराहरू आउँछ। तत्कालको रूपमा त अब तपाईँहरूले हेर्ने हो भने जो दीर्घरोगीहरू खास गरी श्वास प्रश्वाससँग सम्बन्धित, खास गरी अझ त्यसमा पनि फोक्सो र मुटुका बिरामी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्याहरू अरू थप ल्याउने गरेको चाहिँ हामीले पाउँदछौँ।
वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा वायु गुणस्तर खस्किएको छ। यसले बालबालिका, ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। जाडोयाममा ब्याक्टेरिया र भाइरस सक्रिय हुने हुँदा विभिन्न स्वास्थ्य समस्या देखिने गर्छन्, जसले श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूमा प्रदूषणले समस्या झन बढाउने गरेको छ। डाक्टर पुनका अनुसार जाडोमा छाती सम्बन्धी समस्या देखिन सक्ने भएकाले मोटरसाइकल वा स्कुटर चलाउने व्यक्तिहरूले चेस्ट गार्ड र हावा नछिर्ने ज्याकेट प्रयोग गर्नुपर्छ। बालबालिका र ज्येष्ठ नागरिकका लागि बिहान बेलुका समय विशेष सावधानी अपनाउनु आवश्यक छ। जाडोको अत्याधिक चिसोले रक्तनली साँघुरिएर मुटुमा समस्या ल्याउन सक्ने र हृदयघातको जोखिम बढाउने भएकाले बिहान मर्निङ वाक जाँदा घाम लागेपछि न्यानो लुगा लगाएर जानु उपयुक्त हुन्छ।
उहाँहरूलाई बरु अलिकति न्यानो भइसकेपछि मात्र मर्निङ वाक त नभनौँ, जस उहाँहरूले कुनै कसरतकै कुराहरू यदि गर्दै हुनुहुन्छ भने उहाँहरूले त्यो बेला गर्दा राम्रो हुन्छ भन्ने चाहिँ हामीले भन्दै आएका छौँ। सम्भवतः विशेषज्ञहरूले पनि यो धेरै विगतदेखि नै भन्दै आएको कुरा हो। जब जब हामीले झोलिलो अथवा प्रोटिनयुक्त खानेकुराहरूको कुरा गर्छौँ, यद्यपि यो भन्दै गर्दाखेरि चाहिँ अब कतिपयलाई प्रोटिन धेरै खान नमिल्ने पनि हुनसक्छ, त्यसलाई चाहिँ यो कुरा लागू हुँदैन। र सामान्यतया हाम्रो शरीरलाई बलिष्ठ बनाउनलाई इम्युन सिस्टमलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि चाहिँ हामीले झोलिलो चिजहरू चाहिँ प्रशस्त मात्रामा पिउनको लागि चाहिँ हामीले भन्ने गर्दछौँ। यो एकदम आवश्यक पनि छ। र यदि के गरी हामीले त्यति मात्र पनि गर्न सक्यो भने जुन जति पनि आक्रमण गर्ने सङ्क्रमण भनौँ न, यो जाडो महिनामा विशेष गरेर भाइरल इन्फेक्सनहरू, त्यो विरुद्ध लड्नलाई धेरै मद्दत गर्छ भन्ने कुराहरू हामीले भन्दै आएका छौँ र तपाईँहरूले पनि त्यो गर्नुहोला भन्न चाहिँ चाहन्छु।
चिकित्सकहरूका अनुसार जाडोमा प्रोटिनयुक्त खानेकुराले शरीरमा तातोपन बढाउँछ। त्यसैले मासु, अन्डा, दुध जस्ता प्रोटिनयुक्त खानेकुरा नियमित सेवन गर्नुपर्छ। साथै तातो झोलिलो खाना, सागसब्जी, गेडागुडीको झोल, कालो चिया वा कफी, न्यानो पानी नियमित पिउने र शरीर तातो राख्न काममा हिँड्दा न्यानो लुगा लगाउने जस्ता उपाय अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। विशेषज्ञहरूका अनुसार जाडोमा साना साना सतर्कता अपनाउनाले गम्भीर स्वास्थ्य समस्या रोक्न सकिन्छ। मौसम परिवर्तन र वायु प्रदूषणको यस संयोजनले सजगता अपनाउन सबैलाई आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।